एकछिन।
हेलो स्मृतिजी, के छ हालखबर?
Hello, what a surprise! Inform गरा भए हुन्थ्यो नि।
एकदम सरप्राइज दिनु खोजेको तपाईँलाई चाहिँ।
को र?
हाई, नमस्ते, welcome welcome.
ए हाई नरेन्द्रजी,
ल
Thank you.
High, के छ खबर?
हाई।
के छ, कहिले आउनुभयो तपाईँ?
म कति भयो मम्मी? 2 विक्स प्लस भयो।
2 विक्स भइसक्यो।
हजुर, कस्तो सरप्राइज दिनुभएको त अनि कसरी थाहा पाउनुभयो नेपाल आएको म?
तपाईँको स्ट्याटसले बताइसकेको थियो।
हजुर,
अनि योपालि कति समयका लागि आउनुभयो?
म चाहिँ लाइक जस्ट जहिले आउँदा पनि मन्थ प्लस हुन्छ होइन। यसपालि पनि अब त्यस्तै अब ट्राभलहरू छ नि त, अन एन्ड अफ। अस्ति पनि आएँ, अब बाहिर ट्राभल गरेँ, फेरि यहीँ छु, अब फेरि I'm travelling to America, अनि फेरि अनि नेपाल अनि अस्ट्रेलिया
10 लाख कमाउने गायिकालाई योपालि 5 लाख माग्छु म, किनभने अघिल्लो पालि चाहिँ 10 लाख कमाउने गायिका भनेर जब मिडियामा आए त्यसपछि त पुरा भाइरल हुनुभयो।
भइहाल्यो। हजुर हजुर, त्यो त हजुरले गराएको भाइरल, मैले त केही भनेकै छैन जस्तो लाग्यो जस्तो। मेरो मम्मी है, she's my lovely mother, मेरो मामु।
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
हजुर, अनि अल्सो यो राउन्ड मेरो भाइ विशाल, डक्टर विशाल पोखरेल
हाई हाई नरेन्द्रजी, म सिएमएस भरतपुरमा पढिरहेको छु, फाइनल इयरमा छु, एमबिबिएस फाइनल इयर पढिरहेको छु।
हेलो, कहाँ पढ्दै हुनुहुन्छ? हजुर हजुर,
जस तपाईँसँग यो मेरो सेकेन्ड भेट हो जस्तो लाग्छ हाम्रो।
हो हो।
जस म दिदीलाई भेट्न आएको थिएँ यहाँ, जस्ट 2 डेजको लागि आएको म यहाँ अहिले चाहिँ।
अनि दिदीलाई भेट्न आउनुभयो कि यहाँ? हजुर, के ल्याइदिनु भयो उहाँ अस्ट्रेलियाबाट, के ल्याइदिनु भयो?
ए दिदीले त अब के ल्याइदिनुपर्छ, जहिले पनि आइरहेको दिदी आउँदाखेरि होइन टन्न सामान आयो, तर सबभन्दा बढी त अब दिदीको आएको खुसी माया पाइन्छ, दिदी आएर रमाइलो हुन्छ नि त, एउटा इन्भाइरोमेन्ट हुन्छ, दिदीभाइ भएपछि घरमा इन्जोय हुन्छ क्या। जस्तो अब टाढाबाट आयो भने कहिले काहीँ हुन्छ नि, हामी सानो सानो साथीहरू त कहीँ नजिकबाट हामी भेट्न आइन्छ भने दिदी त त्यस्तो टाढाबाट आउँछ, बिजी स्केड्युलबाट मिलाएर त्यही अब हामी पनि उता बिजी नै हुन्छौँ, दिदी पनि यता बिजी हुन्छ, दुइटै बिजीलाई मिलाएर पनि समग्रमा एउटा सजिलो तरिकाले दिदीभाइको भेट जस्तो काम हुन्छ।
बोल्छ।
ए
म हजुरलाई ओके है त। मेरो बहिनी यो चाहिँ डक्टर श्रुति पोखरेल, अहिले चाहिँ ऊ चाहिँ गङ्गालालमा काम गर्छ होइन, ऊ चाहिँ ड्युटीमा गएको छ अहिले आफ्नो। अनि यहाँ हाम्रो सबभन्दा घरको सानो मेहमान हुनुहुन्छ होइन। यता यता देखाउँछु त, मेरो रुम अलिक भद्र गर्ल छ है, भने भए मिलाएर राख्थेँ चिटिक्क बनाएर। ऊ चाहिँ सबर शर्मा, अस्ट्रेलियामा बस्नुहुन्छ, मास्टर सबर शर्मा। हजुर बाबु हो होइन। बाबु, would like to say something? Sabar, just have a look, come here.
hello,
He's अलिकति साई छ ऊ चाहिँ, किन नेपाली बोल्न जान्दैन होइन। Sabar, you like to be pop star, right? Sabar, this is a pop star interview. You are a pop star. Look,
what's your name?
Summer.
Summer.
can you just talk? We got toys for you. Toy ल्याइदिएको छ नि बाबुलाई। Can you ask about the toy? उसको थियो नि सान्टाको, खै त आज हेर भाइले के किन्दा हेर न, भाइले टोपी हेर त, यहाँ यहाँ हेर न भाइले। लुक, हो हो हो, सान्टा म्यान देखाइदेऊ न एकचोटि।
कति वर्षको छोरा?
ऊ 5 इयर्स ओल्ड।
ए अहिले पढ्नुहुन्छ उतै अस्ट्रेलिया?
हजुर, अस्ट्रेलियामा। तर कस्तो छ भने उसलाई चाहिँ त्यति अब ग्रुपहरूमा होइन, जस्तो नचिनेको मान्छेसँग सजिलै इन्टरेक्ट गर्दैन, जस्तै किनभने उतातिर अब एक्लो इन्भाइरोमेन्टमा हुर्किरहेको हुन्छ होइन, अनि उसलाई चाहिँ घुलमिल एकदम टाइम लाग्छ। बट अरू बेला त बाबु हो।
यो फर्स्ट टाइम होला होइन तपाईँले चाहिँ आफ्नो छोरालाई सार्वजनिक गर्नुभएको मिडियामा?
हजुर हजुर, first time Sabar Sharma in interview. हजुर,
योभन्दा अगाडि चाहिँ कुनै मिडियामा पनि उहाँ आउनु भएको छ?
फर्स्ट टाइम होइन, आउनु भएको छैन, आएको छ। बाबु भिडियो खेलेको छ बाबुले सानोमा, 1 इयर हुँदाखेरि बाबुले भिडियोमा चाहिँ एक्ट गरेछ है।
ए
बाबु, you said you wanna be a pop star, right? You wanna travel with me.
यो चाहिँ तपाईँको कहिलेको Photo हो?
यो चाहिँ मेरो फर्स्ट एल्बम सबर स्मृति हुँदाखेरिको फोटो हो।
ए नेपाल आउँदाखेरि तपाईँ यही रुममा बस्नुहुन्छ?
मलाई एकदम, किनभने हो म यो रुममा, मलाई यो रुम एकदम प्यारो लाग्छ कि यो हामीलाई चाहिँ यो पुरानो दराज होइन, मलाई यो दराज एकदमै माया लाग्छ, किनभने अब हामी सानो हुँदाखेरिदेखिको हो नि त। अनि त्यस पछाडि अब यो रुम चाहिँ कस्तो छ भने एउटा पहिलादेखि नै बरन्डा पनि भएको हिसाबले, अनि म चाहिँ बच्चैदेखि अब यो रुममा हुर्केको हुनाले चाहिँ मलाई यो रुम एकदम प्यारो लाग्छ। म र भाइको झगडा पर्छ यो रुममा, उसलाई पनि यो रुम मनपर्छ होइन, हजुर उसलाई पनि यो रुम मनपर्छ, मलाई पनि यो रुम मनपर्छ।
ए यो चाहिँ भाइको फोटो।
हामी दुईजनाको लाइक कम्पिटिसन हुन्छ कि यो रुम, यही रुम चाहिन्छ भनेर।
अनि यता पुरा डलहरू के छ,
यो चाहिँ सबै बाबुको हो,
अस्ट्रेलियाबाटै ल्याएको?
कुनै लाइक अस्ट्रेलिया, कुनै उसको चाइनाबाट, कुनै मलेसियाको, उसको टोइजहरू यस्तै छ।
ए
Sabar, do you wanna say something? Do you wanna sing a song please?
No. No.
Why?
What's wrong with you? Can you say something? के बोल न, तिमीलाई बोल्न आउँदैन हो?
नेपाली बोल्न आउँदैन, दुःख लाग्छ कि लाग्दैन छोराले नेपाली बोल्न सक्दैन?
यस्तो के नबोले पनि उसले बुझ्नु चाहिँ बुझ्छ कि, मेन कुरा उसले नेपाली बोल्दैन होइन, तर सबै हामीले बोलेको सबै भनेको सबै बुझ्छ, बुझ्नु चाहिँ पुरै टोटली। अब चिया खाऊँ होला है?
कफी बन्दैन?
हजुर हुन्छ, बन्छ। मैले यता पनि अब अर्को रुममा हजुरलाई देखाउँछु। नर्मली हामी दिउँसो ल मैले यहाँ कहाँ राखेको छु अघि, भाइ पर्ख एकछिन, एकछिन है त म यता। यहाँ चाहिँ किनभने बाबुले एकदमै त्यो चकचक गर्छ कि, चलाइदिन्छु सामान। अनि यता चाहिँ हाम्रो अर्को रुम हो। यहाँ चाहिँ लाइक हामी दिउँसो घाम तापेर यत्तिकै रमाइलो। अनि मेरो बहिनी चाहिँ यो रुममा सुत्छ होइन, सो उसैको फोटो छ त्यहाँ।
उता अँध्यारो
हजुर अलिक बत्ती बाला त बाबु। हजुर यसमा चाहिँ हामी अब यस्तै छ बस्छौँ। अब दिउँसभरि घाम आउँछ कि रुममा चाहिँ, अनि राति हल्ला गऱ्यो बस्यो, हिटर ताप्यो यही रुममा।
यो रुम पनि मिस हुन्छ होला नि तपाईँलाई।
मिस हुन्छ, तर यो रुममा चाहिँ मलाई जस्तो यो रुम भन्दा नि उयो अर्को आफ्नो जुन देखाएँ नि बच्चादेखि बसेको रुम, त्यो चाहिँ एकदम प्यारो लाग्छ। मेरो बहिनीलाई चाहिँ यो रुम एकदम प्यारो लाग्छ। फेरि बहिनीको चाहिँ एकदमै हुन्छ नि, उसलाई चाहिँ एकदम मनपर्छ।
यो चाहिँ बुवा र बहिनीसँग
बाबा, मेरो बाबा अनि मेरो बहिनी। बाबा चाहिँ अहिले बाहिर होइसिन्छ, झापामा होइसिन्छ आफ्नो कामले गर्दाखेरि। उहाँ चाहिँ हाफ झापा हाफ काठमाडौँ बसिन्छ, किन मेरो हजुरआमा होइसिन्छ अनि बाबा चाहिँ आमासँग बसिन्छ उता।
ए यता फोटो कसकोमा?
मेरो हजुरबुवाको, मेरो घर, मेरो उहाँ चाहिँ मेरो घरको हजुरबुवा, मेरो उहाँ चाहिँ मामाहरू दुईजना चाहिँ यो संसारमा होइसिन्न होइन, तर उहाँको मेमोरी छ। जस्तै यहाँ भयो, यहाँ यो जस्तै यो अब हाम्रो पुरानो पुरानो पिक्चर्सहरू छ क्या, यहाँ चाहिँ कलेक्सन छ पहिलाको म है, पहिलाको हामी फ्यामिली हाम्रो। अनि उता अब मेरो I show you something है, यो मेरो लाइफको फर्स्ट अवार्ड।
फर्स्ट अवार्ड पाएको नि छ।
ए के हो, कुन हो यो?
यो पहिला हामी ब्युटी पेजेन्टमा एकदम भाग लिन्थेँ होइन, अनि त्यतिखेर चाहिँ त्यस्तै मिस फ्रेसनरको मेरो लाइफको फर्स्ट अवार्ड हो। मम्मीले एकदम सम्हालेर राखिदिइसकेको छ। अनि अरू अवार्डहरू पनि छ, लाइक अब यो भयो, यो मिस्टर एन्ड मिस नेसनल ट्यालेन्टको त्यो अवार्ड अलिकति भत्किसकेको छ है, तर धेरै वर्ष अगाडि लाइक 11-12 इयर्स भयो होला यो अवार्ड जितेको। अवार्डहरू छ टन्नै छ यहाँनिर, सबै कता कता राखेको छ। पहिलाको अवार्डहरू हो कि यो चाहिँ मम्मीले एटलिस्ट जुन जुन अब ठ्याक्क भेट्ने ठाउँको त्यो कलेक्सन गरेर राख्दैछ क्या मम्मीले। जस्तै यो अब जस्तै टोकन अफ लभहरू भयो हाम्रो होइन, सबै चाहिँ लाइक यता कता कता छ हजुर।
सबै जतन साथ राख्नु।
कुनै अस्ट्रेलियामा छ, अस्ट्रेलियामा छ म्याक्सिमम्, अनि कति चाहिँ अब यहाँ पनि छ। म हजुरलाई अब अर्को रुम देखाउँछु है त। यता भयो, यो चाहिँ हाम्रो मैले भनिहालेँ, यो हाम्रो लाउन्ज रुम हो। हामी चाहिँ यहाँ लाएर बसिन्छ, अब त्यही त टिभी हेरिन्छ होइन, अब के गर्ने, लाउन्ज रुम यही हो होइन। अनि यता चाहिँ यो मेरो बिहाको फोटो हो
ए यस्तो हुनुहुन्थ्यो।
हजुर।
कति सालमा हो?
भाइ 2011मा
2011 वैशाख।
ए
हजुर। अनि यता चाहिँ मेरो प्यारेन्ट्सको रुम हो, यो चाहिँ मम्मीहरूको मास्टर बेडरुम हो होइन।
ए
मम्मीहरू चाहिँ यहाँ बसिन्छ यताउता। अनि मेरो रिसेन्टली पाएको अवार्ड पनि मम्मीले आफ्नै रुममा राखेको छ, best pop song model female of the year.
कहिले पाउनुभयो?
अस्ति भर्खर मम्मीले गएर रिसिभ गर्दैछ थियो, म थिइनँ, म बाहिर थिएँ, म सायद जापानमा कहाँ थिएँ त्यो बेला प्रोग्राममा थिएँ। अस्ति भर्खर 3-4 महिना अगाडि भर्खरको अवार्ड यो चाहिँ मैले भर्खरै फर्स्ट टाइम लिएको होला, हातमा लिएकै थिइनँ
ए
हजुर। अनि यो भइहाल्यो अब। अनि यहाँ चाहिँ मेरो ब्याग्सहरू छ, मम्मीले कलेक्सन गरिदिन्छ। मलाई एकदमै ब्याग्सहरू एकदम मनपर्छ, सो ब्यागहरू चाहिँ सबै यहाँ, किनभने मम्मीहरूको त ब्याग सबै भित्र हुन्छ होइन, म चाहिँ आउँछु नि त अनि चेन्ज गरी गरी बोक्नुपर्छ। So I got all my bag collection here. मसँग म एउटा कुरा, म एकदम सुजको एकदम फ्यान छु, सो मसँग चाहिँ उता पुरै सुजको कलेक्सन छ है।
कतिवटा छ सुजहरू?
सुजहरू त हामीसँग, मसँग 50 भन्दा बेसी होला, 50 ब्यागहरू पनि यहाँ भित्र बाहिर गर्नु त हाम्रो घरमा लाइक मोर देन 50 ब्याग्स होला।
अनि ब्यागहरू चाहिँ कति छ?
ब्याग, सुज अनि क्लोथ्स अ लट। जुत्ताहरू होइन, म हजुरलाई
अनि I want to tell something. यो चाहिँ हाम्रो दिदीको फर्स्ट मोडलिङको फर्स्ट फोटो दिदीले आफै क्या खिचेको स्टुडियोमा।
ए
अनि यो चाहिँ memory at the beginning of our modelling career back in Biratnagar, विराटनगरमा खिचेको फर्स्ट फोटो हो।
ए
कहाँ कुन स्टुडियो चाहिँ बिर्सेँ मैले, मनकामना स्टुडियो के थियो नाम ठुलोवाला होइन, त्यो चाहिँ फर्स्ट फोटो
खै त्यो ठुलो पारेर राखेको छ त्यहाँ,
ए
त्यो चाहिँ मम्मीहरूले सम्हालेर
मोडलिङ गरेको थियो। र अनि पछिदेखि म दिदीलाई चाहिँ खास मिस नेपाल मिस नेपाल जिस्काउँथेँ कि सबैले, अनि त्यहाँबाट चाहिँ फर्स्ट फोटो खिच्दा चाहिँ ल राखिदिने भनेर नि राखेको थियो फोटो।
होइन। म
रक्सको पक्का भजन रक्सको।
ए त भजन रक्स एल्बमको त केही छैन, अस्तिको एल्बमको त्यो लन्चिङहरू सबै घरमा सामान यस्तै कता कता मम्मीहरूले मिलाएसम्म मेरो लगेजहरू त्यत्तिकै छ। म ट्राभल गरिरहन्छु नि त, अनि लगेज ठ्याक रेडी छ, ट्याक्क ट्राभल गर्नलाई लगेज लिएर जानलाई।
ए
ओके, यो चाहिँ हाम्रो किचन हो है। यो किचन मम्मीले चिकन बनाइसकेको छ। यो चाहिँ हाम्रो मम्मी हो कुक है, मम्मी के के गर्छिन्छ। अब this is our beauty, यो चाहिँ हाम्रो रेगुलर किचन। सो
तपाईँलाई के बनाउन आउँछ मिठो सबभन्दा?
कफी
हो,
अरू त खासै बनाउँदिनँ पनि है, मम्मीले बनाइसिन्छ हजुर।
मम्मीले नै बनाउनु छ यहाँ।
म त खास भने यहाँ ग्यास पनि खोल्न आउँदैन कताबाट, मम्मी हेल्प गर्छ। मम्मीले हो क्या, मम्मीले मम्मी बनाएको सबै कुरा, तर स्पेसली मम्मीले आलुको अचार, चिकन एकदम बस्छ न, चिकन आलुको अचार एकदम मिठो बनाइसिन्छ मम्मीले।
मम्मीले बनाएको के मनपर्छ?
म त मम्मीसँग यसो यहाँ कस्तो हुन्छ भने नेपाल आएकोलाई मेलो मेसै पाउँदिनँ के गर्ने भनेर।
के गर्ने भनेर?
महरूलाई मिठो कफी बनाएर खुवाउँछु नि
हस्। अनि आमालाई चाहिँ के बनाएर खुवाउनु मनपर्छ?
ए मलाई त यस्तै त खाना खाने हो यो त, अब यस्तै रोस्ट सोस्टहरू खाने, यस्तै मोमो यस्तै त हो।
हजुर।
होइन, घरमा त मम्मीले चिकन छोइला बनाइसिन्छ अनि के बनाइसिन्छ सबै।
चिकनहरू छैन त्यस्तै अचार सचारहरू त्यस्तै बाहिर मोमो।
मलाई पिरो पिरो अमिलो मनपर्छ, अनि त्यस मम्मीले त्यस्तो त्यस्तो आइटमहरू बनाइदिइसिन्छ।
ए अनि अस्ट्रेलियामा बस्दाखेरि खानेकुरा के मिस हुन्छ यहाँको?
मम्मी के त हातको सबै मिस हुन्छ।
सबै मिस हुन्छ।
नेपालको खाना त एकदम मिस हुन्छ, मम्मीको खाना, मम्मीले त्यो सब कुराहरूको मिस हुन्छ। त्यस्तै हो मम्मीलाई पनि अब के भन्ने हो, हाम्रो मम्मी यो चाहिँ हाम्रो लाइक हाम्रो हामीसँग पुरानो पुरानो उयो पनि छ, के अरे त्यो मम्मीले चाहिँ त्यो कलेक्सन गरेर राखेको छ कि, यो धेरै पुरानो मम्मीको
एकदम मम्मीलाई फेरि किचन सेट एकदम कलेक्सन एकदम फन।
यो
उता ग्लासमा कपमा फोटो बन्छ नि त।
ऊ त्यो चाहिँ मम्मीले ऊ त गिफ्ट गरायो, ऊ त्यो चाहिँ पिक्चर चाहिँ यहाँनिर चाहिँ यो चाहिँ मेरो एकजना कजनले गिफ्ट गरायो त्यो।
आफन्त न
यो
उता म बनाउँछु नि त, बनाइहाल्छु
होइन ल ला ताने कि टुइक्क जाँदो रहेछ यो त, ताने कि टुइक्क गर्दो रहेछ।
होइन, म गर्छु, उता बनाइदिन्छु।
मम्मीले कफी कम्प्लिट गरिदिइसिन्छ अरे। खै म हाल्न आउँछ कफी त, तर कफी फिट्ने हो नि अलिकति नेपालमा अलिक मेलो पाउँदिनँ क्या म, किन मम्मीले नै गर्सिन्छ सबै। अनि मम्मी सुगर हालेपछि पाक्यो।
आमालाई के ल्याइदिनु भयो योपालि?
मम्मी भन्दैछु त मम्मीलाई एकदम, मम्मी पनि एकदम ब्यागको फ्यान हो होइन, ब्याग जुत्ता। अनि मम्मीलाई अनि यो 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 मम्मीको अस्ट्रेलियाको गिफ्ट हो। मम्मीलाई यस्तै यस्तै मम्मीलाई, मेरो मम्मीलाई चाहिँ क्रिम भइपुग्छ कि त्यो बाहिरको क्रिम।
यही पालि हो यसपालि?
मम्मी पनि म बरु नेपालबाट क्रिम मगाएर लगाउँछु, मम्मी मेरो मम्मी म अस्ट्रेलिया गएदेखि मम्मीले त्यो बेलादेखि होला है अस्ट्रेलियन क्रिम युज गर्छिन्छ, अहिलेसम्म नि कन्टिन्यू।
ए त्यही भएर राम्रो देख्नु भएछ आमा।
मम्मी सधैँ हाम्रो फ्यामिली सबैभन्दा राम्री नै मम्मी होला, मम्मी एकदमै धेरै राम्रो होइसिन्छ।
ग्लास छ
चिया पाक्न मम्मी खै ग्लास खै त कप ल्याइछु न, कप ल्याइछु न, ऊ त्यो यो त्यो होइन उयो ल्याइछु न कफी।
यो लग न,
नरेन्द्रजी
Thank you. यतै बस्ने?
हस्, thank you. Sabar come here.
Please stop. खाने त खाना खान।
अनि भनेपछि अरू सबै रमाइलो छ, एकदम खुसी लाग्यो।
एकदम एकदम ठिकठाक छ म।
जस हजुर आउनुभयो, सरप्राइज दिनुभयो, म त सरप्राइज भएँ अब भर्खरै उठेर। अनि आज चाहिँ मेरो अहिले हाम्रो चाहिँ मिस्टर भर्जिनको सङ टुल्कीको रिहर्सल, डान्स रिहर्सल गर्न चलिरहेछ।
चलिरहेको छ अहिले।
अनि त्यसको रिहर्सलको लागि अब जान चाहिँ म अब भर्खरै, किनभने बिहान बिहान मम्मीले चाहिँ सुत सुत भनिन्छ, अनि हामी 9 बजीतिर मात्र उठिन्छ कि घरमा।
ए रेडी। अघिल्लो पटक सोसियल मिडियामा बडो भाइरल बनाएको थियो, 10 लाख कमाउने गायिका दर्शकवृन्द उहाँ नै हो, उहाँलाई सोध्नु होला केही पऱ्यो भने ट्विटर र फेसबुकमा पनि हुनुहुन्छ, धेरैलाई चासो थियो।
यस्तो हो कि 10 लाखको कुरा चाहिँ के हो भने नि, उहाँले मलाई सोध्नु भएको थियो प्रश्न होइन, क्वेसनमा चाहिँ के सोध्नु भएको थियो होइन, अहिलेसम्म म्याक्सिमम् कति कमाउनु भएको छ यहाँले भनेर सोध्नु भएको थियो। अब मैले लाइफमा होइन, मैले म्याक्सिमम् मैले कुनै दिन 1 रुपियाँ पनि कमाएको छैन र कुनै महिना मैले 10 लाखसम्म कमाएको छु भनेर त्यो एउटा एक्सटेन्ड लिमिट भनेको हो। तर यसरी भाइरल भइदियो कि अब कति नेगेटिभ पोजिटिभ कमेन्ट्स आयो होइन।
Babysitting, guys.
Yes,
You're babysitting. You're babysitting.
he looks very happy. ऊ चाहिँ एकदम एक्साइटेड छ है आफै भिडियो खिचेर।
अनि सोसियल मिडियामा कतिको समय बिताउनुहुन्छ अहिले?
आजकल यस्तो हुँदो रहेछ हौ, त्यो फेसबुकमा खासै आजकल जस्तो पहिलाको एउटा क्रेज थियो नि हाम्रो, त्यति साह्रो क्रेज चाहिँ नहुने रहेछ। फेसबुक अलिक घट्दै गयो जस्तो लाग्यो, किनभने पहिला हेरिकन अहिलेको मान्छे सबैको लाइक कमेन्ट पनि त्यति हुन्छ जस्तो लागेन। सायद मान्छे ट्विटर र इन्स्टाग्राममा चाहिँ अलिकति एक्टिभेट भयो जस्तो लाग्छ है मलाई, स्न्यापच्याट।
हो, स्न्यापच्याट
तर मलाई चाहिँ मैले भने नि म खासै अरू युज गर्दिनँ, मैले भनेको फेसबुक हो। अब घरिघरि आफ्नो अब एक्टिभिटिजहरूलाई होइन फेसबुकमा यता उहाँलाई यता यता दिउँ न हजुरलाई खाजा, यो होइन खाना गर्दा हुन्छ, मलाई सोध्दै गर्नु म भन्छु, म खाँदा हुन्छ, डजन्ट म्याटर
यहीँ खाइहालौँ होइन, एक दुई मिनटमा, एक मिनटमा कुरा सकेर अनि यो खान सुरु गरौँ कि?
होइन, राख्दा हुन्छ, म हजुरले भन्दा हुन्छ, के घर हो कि यो त्यहाँ सुरु। अनि चाहिँ अब त्यस्तो चलिरहेको छ। आज फर्स्ट टाइम मलाई मैले केही मेकअप नगरिकन उठ्ने बित्तिकै नै
झन् राम्रो देखिनु भएको छ, विदाउट मेकअप पनि राम्रो देखिनु भएको छ
कहाँ उठ्ने बित्तिकै यो मेकअप सेकअप पनि केही नगरिकन आज फर्स्ट टाइम होला म यसरी लाइक फेस
होइन? यसमा झन् नेचुरल ब्युटी देखिएको छ नि, केही फरक पर्दैन मेकअप बिना पनि,
थाहा पाएको भए त राम्रै भएर बस्थ्यो होला। अब थाहा पनि
बिना मेकअप पनि राम्रो देखिन्छ।
देखिँदैन कस्तो। अब भर्खरै फेरि यो गाला फुलिरहेको छ कि अहिले सुत्दाखेरि ढिला सुतिन्छ, राति 1-2 बजिहाल्छ, अनि बिहानसम्म सुत्यो। अनि अब मुभी चक्कर त लास्ट इयर सुटिङ गरायो, थाहा छैन उहाँहरूले कहिले रिलिज गर्नुहुन्छ।
अब मुभी कहिले आउँछ त?
अब अर्को जुन मुभी गरेको छु त्यो चाहिँ सायद मैले के लागेको थियो, म चाहिँ डेभिड मुभी चाहिँ चक्कर हुन्छ जस्तो लागेको थियो, तर चक्करभन्दा पनि अर्को मुभी गर्दैछु अहिले, त्यो चाहिँ सायद अब अमेरिकाबाट सुटिङ सक्ने बित्तिकै, डबिङको काम सक्ने बित्तिकै उहाँहरूले चाहिँ रिलिज गरिहाल्नुहुन्छ, किन अमेरिकन प्रड्युसर हो।
ए सुटिङ चाहिँ अमेरिकामा हुने, नेपाली फिल्म हो नि, तर अमेरिकामा सुटिङ।
हजुर अमेरिकन प्रड्युसर, हजुर नेपाली मुभी अमेरिकामा सुटिङ। अब जाडो हिउँ होइन भइहाल्छ नि क्यामेरा इन्टरभ्यू मुभीको फुटेज।
मलाई केही रोल मिल्दैन त्यसमा?
मैले भन्दिनँ, प्रड्युसरले भन्यो, म पनि अर्काकोमै काम गर्न जान लागेको हो। सो त्यस्तै छ। सो रमाइलो एल्बम अब बिस्तारै ल्याउने, किनभने मैले 3टा एल्बम एकदम फास्ट फास्ट रिलिज गरेँ जस्तो लाग्यो।
नयाँ एल्बम कहिले आउँछ अब?
मलाई चाहिँ के लाग्यो, म एकदम गीतहरू छिटो छिटो रिलिज गरेर हतारिए जस्तो लाग्यो, किन आफ्नै गीतलाई एउटा गीतलाई अर्कोले मारे जस्तो लाग्यो कि मलाई। अब चाहिँ मैले के रियलाइज गरेँ भने बरु एउटा गीत गर्ने होइन, राम्रो भयो 6-6 महिनामा गीत निकाल्ने, राम्रो गीत निकाल्ने, त्यही एउटा गीतलाई ध्यान दिने
ल गीत निकाल्दाखेरि चाहिँ मलाई भिडियोमा चाहिँ मलाई ठाउँ दिनु है अब।
भइहाल्छ नि। हजुर भन्नु भने हाम्रो फेरि कभरेज कसले निकाल्छ, मिडिया चाहिहाल्यो नि हामीलाई।
हो त। अनि योपालि टाइटल चाहिँ के राख्नु पर्ला, 10 लाख कमाउने गायिकाको घरमा जाँदाखेरि भनेर?
होइन होइन होइन, 10 लाखले साह्रै च्याप्यो मलाई। अಯ್या गाली पनि खाएँ, खै कति गाली पनि गर्नुभयो, कति माया पनि गर्नुभयो, त्यस्तै अब। तर मलाई केही लाग्दैन मलाई होइन, एज लङ एज उहाँहरूले मलाई हेरिदिनु भयो, मेरो बारेमा चासो भएर त मेरो इन्टरभ्यू हेरिदिनु भयो
के यस्तो भइरहेछ भने श्रीमानले पनि पैसा माग्नुभयो, खै त तिम्रो कमाइ 10 लाख हुँदो रहेछ खै त।
न। हजुर खै त 10 लाख रुपियाँ गयो खै त मलाई भन्नुभयो सबैजनाले। अब मेरो साथीहरूले पनि अब कतिजनाले इन्टरभ्यू हेरेर चाहिँ 10 लाख रुपियाँ भनेर अब यो निकै नै चर्चा भएर रहेछ भनेर मैले चाहिँ धेरैजनाले अनलाइन मिडियाहरूले पनि धेरै सेयर गर्नुभएको रहेछ, टुक्रा टुक्रा बनाएर। मैले बोलेको कुरा, हजुरले सोधेको क्वेसन होइन, मैले 10 लाख मात्र भनेको कुरा मात्र राखिएर पनि सेयर भएको रहेछ।
ए ए Facebook पेजहरूले त्यो गरेछ,
अब ठिकै छ, it's okay. हजुर देखाएको थिएँ अनि देख्छु।
राम्रो हो, धेरै ठाउँ धेरै मासमा पुगेछ होइन?
हजुर हजुर ट्विटरमा अब हजुरकै मैले देखाएको थिएँ, कमेन्टमा पुरा झगडा परिरहेको थियो, डिबेट भइरहेको थियो।
डिबेट भइरहेको थियो पछिसम्म, धेरै दिनसम्म भइरहेको थियो।
सो हजुर हजुर
यहाँको नेपाल बसाइ धेरै सुखद रहोस् तपाईँको, अनि चाँडै चाँडै नयाँ मुभी भिडियोहरू हेर्न पाइयोस्, धेरै धेरै शुभकामना छ र हरेक पटक आउँदा यसरी नै भेट्न पाइयोस्।
जहिले पनि हुन्छ त्यो त। हजुर हजुरहरूलाई सायद मेरो घरै आएर मलाई जहिले पनि घरमै आएर इन्टरभ्यू लिने 4-5 चोटि हामीले यसरी भयो है इन्टरभ्यू।
हो हो
कहिले कौसीमा, कहिले बिहामा जान लागेको थिएँ, कहिले कहाँ जान लागेको थिएँ, कहिले हतारेकै हुन्छ, तर मेरो प्रोग्रामै जहिले पनि हुन्छ होइन।
हो हतारमै।
तर ठिक छ, thank you so much होइन हजुरहरूको मिडियालाई जहिले यसरी माया गरिदिनु भएको छ, एउटा कलाकार सम्झेर म नेपाल आउँदाखेरि यति धेरै माया यहाँहरूको साथ मलाई भइरहेको छ। I'm so thankful, I'm so grateful होइन। Thank you so much for coming. ल अब त्यो मम्मीले खै त्यो चिकन चिउरा अचार दही ल्याएछ, त्यो चाहिँ मजाले खाइछु।
हुन्छ हस्
अब म पनि अब रेडी हुन जान्छु। Thank you so much for coming अनि thank you so much for मेरो घरमा आएर मेरो घरलाई क्याप्चर गरिदिएकोमा, मेरो फ्यामिली, मम्मी एकचोटि आइछ नि, बाई बाई गरौँ न।
हुन्छ,
यहाँ बस्छ न मम्मी होइन। मम्मी अब सोच ल, मैले भने नि मेरो मम्मी त संसारै नभएको आमा पाएको छु होइन, like a friend.
like your friend होइन?
Mummy त साथी भन्नुहुन्छ, कहिले माया मम्मीले एकदम माया गर्छिन्छ। हामी छोराछोरी भने चाहिँ मम्मीको चाहिँ प्राण हो। छोराछोरीले जे गल्ती गरे पनि छोराछोरीहरूको गल्ती नदेख्ने मानिन्छ मम्मीको, त्यो चाहिँ राम्रो कि नराम्रो, हाम्रो लागि त राम्रो। अब मम्मी त्यस्तै के, छोराछोरी भनेपछि अब मम्मीलाई संसारमा छोराछोरी भएपछि कोही पनि चाहिँदैन है मम्मी। मम्मीलाई त्यस्तै एकदम सन्तान प्यारो भएको मम्मी हो। एकदम भाग्यमानी छु मम्मी जस्तो आफ्नो आमा पाएको छु। हरेक जन्ममा यस्तै आमा पाऊँ, त्योभन्दा खुसी त केही चाहिँदैन जिन्दगीमा।
हो, सबैले यस्तै आमा पाउन्, यस्तै माया पाउन्।
हजुर, यति माया गर्ने, के नि बुझ्ने साथी जस्तो। सो that's it. अनि सबै अडियन्सहरूलाई thank you भन्न चाहन्छु, यसरी नै माया गरिदिनु सधैँभरि, त्यति माया भए पुग्छ।
हस्, thank you समयको लागि है।
Thank you.
Thank you.